नमस्ते, लगानी बजार च्यानलमा देश विदेशबाट जोड्नुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आइपिओ रिभ्यू एन्ड एनालिसिस सम्बन्धी आजको यस भिडियोमा असोज 11 गतेदेखि आइपिओ निष्कासन गर्दै गरेको बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिभ्यू तथा एनालिसिस गर्दैछौँ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। कम्पनीको आइपिओ रिभ्यू तथा यसको विश्लेषण गर्नुपर्दा हामीले मुख्यतः पाँचवटा भागमा डिभाइड गरेका छौँ, जसमा प्रोजेक्टको विश्लेषण, त्यस्तै गरी आइपिओ इस्यु सम्बन्धी विश्लेषण, यसको फाइनेन्सियल एनालिसिस, म्यानेजमेन्ट एनालिसिस तथा सेकेन्डरी मार्केटमा यसको प्राइस कति होला त भन्ने बारेमा विश्लेषण गर्दैछौँ। सबैभन्दा पहिले यस कम्पनीको प्रोजेक्ट एनालिसिसतर्फ लागौँ। यस कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ र कम्पनीले तल्लो डाँडी खोला जलविद्युत आयोजना अन्तर्गतको परियोजना सञ्चालन गर्दैछ। नेपालमा सञ्चालन हुने धेरैजसो हाइड्रो पावरहरू रन अफ रिभर अन्तर्गत पर्दछन्। रन अफ रिभर एक त्यस्तो किसिमको परियोजना हो जसमा नदीको बहाव बढेसँगै विद्युत उत्पादन पनि बढेर जान्छ भने नदीको बहाव घटेसँगै विद्युत उत्पादन पनि घटेर जान्छ। त्यसैले बर्खायाममा विद्युत उत्पादन केही बढी हुन्छ भने हिउँदमा विद्युत उत्पादन सामान्यतया घटेर जान्छ। जम्मा 4.993 मेगावाटको यस हाइड्रो पावर कम्पनीमा कुल 1 अर्ब 19 करोड रुपियाँ लागत लाग्ने देखिन्छ भने प्रति मेगावाट लागत जम्मा 23.8 करोड देखिन्छ। सामान्यतया नेपालमा 15 देखि 18 करोड प्रति मेगावाट लागत लाग्ने परियोजनालाई एभरेज कस्टिङ परेको देखिन्छ भने यस कम्पनीको 23.8 करोड रुपियाँ एभरेजभन्दा केही माथि नै लागत लागेको देखिन्छ र कम्पनीको लगानी फिर्ता हुन लाग्ने समयावधि अर्थात् नर्मल पेब्याक पिरियड 5.49 वर्ष छ भने डिस्काउन्टेड पेब्याक पिरियड 8.58 वर्ष देखिन्छ। कम्पनीको आइपिओ इस्यु सम्बन्धी विश्लेषणतर्फ लागौँ। यस कम्पनीको हेडक्वार्टर पानीपोखरी महाराजगञ्ज काठमाडौँमा अवस्थित छ र आइपिओ इस्युको लागि कम्पनीलाई इक्रा नेपालले ICRA NP IR BB- assign गरेको छ। अर्थात् जति पनि फाइनेन्सियल अब्लिगेसनहरू छन् त्यस फाइनेन्सियल अब्लिगेसनलाई पे गर्नको लागि कम्पनीसँग मोडरेट रिस्क छ भन्ने बुझाउँछ। आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सिभिल क्यापिटल मार्केटले लिएको छ। फेस भ्यालु 100 को 8 लाख किता साधारण सेयरमध्ये 40,000 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने 16,000 किता अर्थात् 2% सेयर कर्मचारीको लागि सुरक्षित गरी बाँकी रहने 7,44,000 किता साधारण सेयरको लागि निष्कासन गरिँदैछ। र यस कम्पनीको बिल बिक्री खुल्ला हुने अवधि 2078 6 महिना 11 गतेदेखि निष्कासन खुल्ला हुँदैछ भने छिटोमा 2078 6 महिना 14 गते ब्याङ्किङ समय पश्चात बन्द हुँदैछ र यदि फुल्ली सब्सक्रिप्सन नभएको खण्डमा 2078 6 महिना 25 गते ब्याङ्किङ समय पश्चात बन्द हुँदैछ। अहिले आइपिओको क्रेज एकदमै बढेको र डिम्याट खाता खोल्ने डिम्याट होल्डर पनि अत्यधिक भएको कारणले गर्दा यस कम्पनीको आइपिओ निष्कासन 2078 6 महिना 14 गते नै हुनेछ र कम्पनीको आइपिओको लागि न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म सेयर अप्लाई गर्न सकिनेछ। अब लागौँ यस कम्पनीको फाइनेन्सियल एनालिसिसतर्फ। कम्पनीको वास्तविक र प्रक्षेपित ब्यालेन्स सिट हेर्ने हो भने विगत 4 वर्षदेखि यस कम्पनीको प्रति सेयर आम्दानी माइनसमा तथा सञ्चित नोक्सानीमा देखिन्छ भने आगामी दिनमा यस कम्पनीले प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ तथा सञ्चित नोक्सानीलाई सञ्चित नाफामा बदल्दै लैजाने प्रक्षेपण गरेको छ। 2076-77मा यस कम्पनीको ब्यालेन्स सिट अनुसार प्रति सेयर आम्दानी 1.52 छ भने प्रति सेयर नेटवर्थ 84.05 देखिन्छ भने सञ्चित नोक्सानी 44,66,000 देखिन्छ। र 2077-78को अनअडिटेड ब्यालेन्स सिट अनुसार प्रति सेयर आम्दानी 12 रुपियाँ 56 पैसा माइनसमा छ भने प्रति सेयर नेटवर्थ 71 रुपियाँ 49 पैसा छ भने सञ्चित नोक्सानीमा 3,68,30,000 रुपियाँ देखिन्छ। तर यस कम्पनीले आगामी दिनमा 2078-79, 79-80 र 80-81मा प्रति सेयर आम्दानी क्रमशः 16 रुपियाँ 23 पैसा, 18 रुपियाँ 49 पैसा र 20 रुपियाँ 78 पैसा र सञ्चित नाफालाई 6 करोड 49 लाख, 7 करोड 39 लाख र 8 करोड 30 लाखसम्म लैजाने प्रक्षेपण गरेको छ। अब लागौँ यस कम्पनीको म्यानेजमेन्ट एनालिसिसतर्फ। कम्पनीको चेयरम्यानमा पूर्णलाल श्रेष्ठ हुनुहुन्छ भने डाइरेक्टरतर्फ बलराम खतिवडा, प्रमोद खड्का, त्यस्तै गरेर शङ्कर कुमार सुवेदी, दीपकलाल अमात्य तथा कम्पनीको सिइओमा श्यामबहादुर श्रेष्ठ हुनुहुन्छ। यस कम्पनीसँग आबद्ध हुनुभएका चेयरम्यान तथा डाइरेक्टर पूर्णलाल श्रेष्ठ ब्राइटो इन्भेस्टमेन्ट प्रणालीमा सञ्चालक पनि हुनुहुन्छ भने बलराम खतिवडा पनि बिफोर इन्जिनियरिङ प्रणालीमा सञ्चालकमा हुनुहुन्छ। प्रमोद खड्का र दीपकलाल अमात्य कुनै पनि सङ्गठित संस्थामा सञ्चालकतर्फ हुनुहुन्न भने हाल विदेशबाट कार्यरत शेखर कुमार सुवेदीले पनि यस कम्पनीको डाइरेक्टरमै अनुभव लिइराख्नु भएको छ। अब आम सर्वसाधारणमा एउटै मात्र क्वेसन आउँछ, यसको सेकेन्डरी मार्केटमा कति प्राइस होला त? कम्पनीको फाइनेन्सियल त्यति राम्रो देखिँदैन, वित्तीय अवस्थाले राम्रो नदेखाए पनि आगामी दिनमा कम्पनीले राम्रो गर्ने प्रक्षेपण त पक्कै पनि लिएको छ। आम सर्वसाधारणमा आउने एउटै मात्र क्वेसन होला, अलोटमेन्ट 8 लाख कितामा पर्न गाह्रै छ। यदि अलोटमेन्ट भइहाल्यो भने त्यस कम्पनीलाई होल्ड गर्ने कि बेच्ने? सेकेन्डरी मार्केटमा लिस्टिङ भएका जति पनि कम्पनीहरू छन् सबै कम्पनीहरू फन्डामेन्टली चल्दैनन्। कति फन्डामेन्टल विक भएका हाइड्रो पावर कम्पनीहरू पनि राम्रो पर्फर्मेन्स गरिराखेका छन्। त्यसमाथि विगत 1.5 वर्षदेखि सेकेन्डरी मार्केट पनि बुलिस अवस्थामा रहेको र विशेष गरेर हाइड्रो पावर सेक्टरमा अझ बढी क्रेज र चाम देखिएको कारणले गर्दा हाइड्रो पावर सेक्टर अझै पनि बुलिस मोमेन्टममा रहेको छ। त्यसैले यदि परिहाल्यो भने यस कम्पनीमा परेको सेयर अप्लाई, अलोटमेन्ट र सेल स्ट्राटेजी नै उपयुक्त हुनेछ।